मेरोभन्दा नि बढी आयु चाहिँ मेरो आमाको होस् के म त्यो चाहन्छु।
जाने बाटो त्यही हो, एक दिन जाने नै हो, ढिलो चाँडो मात्रै हो भन्ने हो। त्यही भएर सकेसम्म यिनीहरूको चाँडै केही गरेको देख्न पाए मरे पनि आनन्द हुन्थ्यो कि।
आमा बरु सधैँभरि आँखा अगाडि हुनु भइरहनु होला भन्ने चाहिँ एउटा आशा हुन्छ कि, त्यही चिन्ताले नै दुखी हुन्छन् मान्छेहरू।
मान्छेका बा आमा घाँडो भएका हुन्छन्, यिनीहरू चाँडै गए हुन्थ्यो भन्छन्, तर मेरो छोरो ज्ञानी रहेछ, मेरी आमा अलि बाँचे हुन्थ्यो भन्ने भयो, मलाई नि खुसी लाग्यो।
मेरी आमालाई थोरै हिरोनी बनाउने।
आमालाई हिरोनी बनाउनु भयो।
हजुर, एकदम खुसीको आँसु है फेरि यो।
जसरी तसरी गरेर खान्छौँ भन्ने बेलामा सानो बाबु यस्तो भयो। अब यो त खेल्न जाँदा त्यो ठुलो ट्रान्समिटरमा बल अड्केर निकाल्न जाँदा करेन्ट लाएर
के भएको थियो खासमा उहाँको?
ब्याचलर सकेपछि जब यो एउटा हातले केही गर्न सकेन, त्यसपछि बल्ल रियल हात गुमेको महसुस चाहिँ त्यतिखेर भयो।
घरको दाजुभाइले नि हेरेनन् र मलाई साह्रै चित्त दुखेर विकास म बुढो मरेको यत्रा वर्ष भयो, म देवर जेठाजु जेठानीको दैलो कुच्न गइ छैन कि, मेरो चित्त दुखेर हेर
अहिलेसम्म घर फर्किनु भएको छैन।
गइ छैन म। एउटा दुनो भैँसी थियो, त्यही पनि जेठाजुले साइला जेठाजुले के भन्नुभयो, म त भैँसी किन्ने भनेर राखेको पैसा हो, त्यही भैँसी दिन्छस् भने दिन्छु पैसा, नत्र छैन भन्नुभयो। मलाई त्यस्तो जवाफ लगाउनु, त्यही म चित्त दुखेर गयो, अझैसम्म गइ छैन।
आफ्नै घरकाले चाहिँ हेरेनन् त्यो बेला,
हेरेनन् मलाई। म त रोएको रोइ रोएको रोइ, बाउ त मरो मरो छोरो पनि मर्ने हो छ भन्ने भयो, झन् रोइयो, दुःख पाइयो। पछि पछि गर्दा गर्दै त अलि सन्चो भयो यसलाई। ठुलो अपरेसन मात्रै 15वटा भयो यसको अपरेसन हेर।
हातकै लागि। आजको पोडकास्ट अर्थात् यो कुराकानी सोमा हामीसँग एकजना आमा हुनुहुन्छ अनि उहाँको छोरा हुनुहुन्छ।
हजुर
अनि सबैले कतिपयले देख्नु भएको छ होला सागर थापा, उहाँलाई हामीले विभिन्न मेला महोत्सवमा देखिरहेका थियौँ र उहाँ एउटा आफैमा कलाकार पनि हुनुहुन्छ।
हजुर
सँगै उहाँले आज आफ्नो आमालाई लिएर आउनुभएको छ। आमालाई सबैले अन्टी अन्टी भन्ने, मैले पनि आज कार्यक्रममा अन्टी नै भनेर सम्बोधन गरेँ, अप्ठ्यारो छैन नि?
छैन।
छैन। ओके, नाम चाहिँ कमला थापा है।
हो,
हामीसँग आजको अतिथिको रूपमा कमला थापा र सागर थापा हुनुहुन्छ, दुवैजना आमा छोरा हुनुहुन्छ। दुवैजनालाई स्वागत छ अनि नमस्कार।
नमस्ते।
कस्तो लागिरहेको छ? आज त हेडफोन लगाउनु भएको छ, पहिलोपटक जिन्दगीमा अन्तर्वार्ता दिँदैछु भन्नुभएको थियो।
आनन्द स्वर्ग गा जस्तो लाग्छ मलाई त।
स्वर्ग नै किन होला?
अरू मरे स्वर्ग जान्छन्, म जिउँदै गएँ।
जिउँदै स्वर्गमा आउनुभयो है।
हो,
जस आज यसरी अन्तर्वार्ता दिँदै गर्दा चाहिँ रमाइलो लागिरहेछ।
रमाइलो लाग्यो।
छोराको साथमा आउनुभयो, छोराले के भनेर लिएर आउनुभयो हजुरलाई?
जाम आमा इन्टरभ्यू दिन भन्यो,
अनि कहाँ के सोध्नु भएन?
विकासकोमा भनेको।
ठिक छ। अनि सागर सर, तपाईँले आमालाई नै लिएर आज पोडकास्टमा आउनुको कारण?
हजुर हजुर। आमालाई चाहिँ एउटा संसारमा आमा भन्ने शब्द नै त्यस्तो जुन आमा मै काफी नै हुन्छ, जसको नि एउटा आमा हिरोनी बनेको हेर्ने रहर हुन्छ, एउटा आमाले गाएको अनि आमाको बोल सुन्दै हामी बच्चाहरू चाहिँ नाच्न पाऊँ भन्ने एउटा अलिअलि गाउने परिवारमा चाहिँ सपना हुन्छ। र सर्वप्रथम चाहिँ सम्पूर्ण आम नेपाली दर्शक श्रोतालाई चाहिँ नमस्ते टक्र्याउन चाहन्छु। र म देशको विभिन्न ठाउँ पूर्व पाँचथरदेखि लिएर आएर पश्चिमको कञ्चनपुरसम्म भागदौड गर्दा मेला महोत्सवमा यो मेरो दाहिने हात करेन्ट लगाएर गुमेको थियो भनौँ। त्यसको हात हाल्ने अभियानमा सम्पूर्ण सहयोग गर्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई फेरि पनि नमस्ते धन्यवाद टक्र्याउन चाहन्छु। र मेला महोत्सवमा चाहिँ बोलाउनु हुने आयोजकहरू ज्यूहरूलाई पनि दादाहरूलाई पनि हृदयदेखि धन्यवाद टक्र्याउन चाहन्छु।
ओके सागर सर, यो कुरालाई हामी एकैछिनपछि पनि जोड्छौँ। अघि भन्नुभयो नि आमालाई हिरोनी बनाउने, आमाको आवाज सुन्ने, यो भन्नुभयो। यहाँको भर्खरै एउटा डोना थापा युट्युब च्यानलबाट नयाँ तिज गीत पनि आएको छ, जहाँनिर आमाले गाउनु भएको छ, आमा नाच्नु भएको छ होइन। आमालाई त्यसरी गीतमा तपाईँले देखाउनु भयो, आमाको आवाज राख्नुभयो, के सोचेर आमालाई अहिलेको अवस्थामा चाहिँ जोड्नु भएको?
अब नडाटिकन भन्दा आमाको चाहिँ चिनो, अब भोलि आमा बितेर गए पनि अथवा म नै बितेर गए पनि अब भोलि समयको त खेल, कसलाई कतिखेर लान्छ भन्ने कुरा फिक्स हुँदैन। र मलाई चाहिँ एउटा सम्झना स्वरूप कैद गर्ने मन थियो र त्यो सम्भव पनि भयो। मैले तिज गीतहरू चाहिँ कम्पोज गरेँ, लेखेँ, बनाएँ, फिनिसिङ गरेँ र त्यही क्रममा चाहिँ डोना दादाले चाहिँ सपोर्ट गर्नुभयो। अनि डोना दादाको पनि सपना आमालाई हिरोनी बनाउने सपना चाहिँ मेरो पनि सपना मेरी आमालाई थोरै हिरोनी बनाउने।
आमालाई हिरोनी बनाउनु भयो।
हजुर, एकदम खुसीको आँसु है फेरि यो।
आमा कस्तो लागिरहेको छ अहिले छोराले यसरी तपाईँलाई म्युजिक भिडियोमा देखाउनु भयो, गीत गाउन लगाउनु भयो, आज छोराको आँसु बगिसकेको छ सुरुवाती समयमा नै, कस्तो लागेको थियो त्यो बेलामा?
राम्रो लाग्यो, खुसी लाग्यो। छोराले हिरोनी बनाउन खोज्यो, भोलि फेरि हिरो नल्याइदियोस्।
तब
तर यी सबै कुरामा अब मलाई स्टुडियोमा निरन्तर साथ दिनुहुने विमल दाई, विमल छिनाल दाई र स्टुडियोमा निरन्तर काम गर्दै जाँदाखेरि चाहिँ सबैभन्दा धेरै अहिलेको पछिल्लो समयमा यो गीत निस्किनमा र अहिले बजारमा आइसकेको छ, केही नभए लाखौँ दर्शक श्रोताहरूले हेरिसक्नु भएको छ एक दिनमा। त्यसमा चाहिँ विशेष गरी अब चतर चतर फ्यामिली भन्छन् सबैले, अनि डोना दाई, भाउजू देवी थापा मगर, त्यसपछि लक्ष्मी थापा मगर, अझ बोजू, उहाँले त मलाई 95 वर्षको उमेरमा पनि आफैले ससेजहरू पकाएर खुवाउनु भएको छ, एकदम आशीर्वाद लिन पाइयो। उहाँप्रति चाहिँ मेरो हृदयदेखि धेरै धेरै सम्झना छ।
जस आज डोना थापाको परिवारले गर्दा तपाईँले पनि आफ्नो आमालाई जोड्नुभयो अनि तपाईँकै शब्द सङ्गीतमा नयाँ तिज गीत सङ्गिनी ल्याउनु भएको छ, निकै राम्रो पनि छ।
हजुर।
आमा कस्तो लागेको थियो हजुरलाई त्यो तिज गीतमा नाच्दै गर्दा? पहिलोपटक स्टुडियोमा गीत गाउनुभयो नि है?
म त धेरै खुसी भएँ, राम्रो लाग्यो, दुनियाँ संसारले मलाई चिन्ने भए,
खुसी लाग्यो।
खुसी लाग्यो।
अब त्यो सुटिङ पनि भयो, हेर्नु पनि भयो।
हेरिसक्यौँ।
कतिचोटि सुन्नुहुन्छ दिनमा अहिले?
म त 10 चोटि नै सुन्छु, बिहानबाट साँझसम्म।
अब अलिकति हामीले तपाईँको परिचय त दियौँ, तपाईँहरूको घर चाहिँ कपिलवस्तु, कति भयो काठमाडौँ आउनुभएको चाहिँ?
हजुर। पहिला त देउखुरी हो दाङ, अनि पछि कपिलवस्तु आइयो चनौटा।
चन्द्रौटा आउनुभयो। अनि चन्द्रौटाको बसाइ कस्तो भयो?
बसाइ ठिकै राम्रै भयो, छोरछोरी त्यहीँ पालियो, पढाइयो, कमाइयो, घर बनाइयो। अरू त दुःख त्यस्तै हो बाबु, अब के गर्ने, अङ्कल हुनुहुन्न। अब अङ्कलका सेकापछि छोरछोरी जनतन हुर्काइयो।
कति वर्षको हुनुहुन्थ्यो उहाँहरू? अङ्कल चाहिँ
अब ठुलो बाबु 5 वर्षको थियो के हो, माइलो 3 वर्षको, यो 2 वर्षको थियो।
2 वर्षको हुनुहुन्थ्यो है?
55 साल माघमा यो जन्म्यो, 57 साल जेठमा अङ्कल लोट्नुभयो, साउनमा बित्नुभयो
ए भनेको उहाँ लड्नु भएको थियो
घरको छतबाट।
चन्द्रौटा नै?
होइन, उहीँ देउखुरी।
देउखुरी लड्नुभयो। उहाँ जम्मा 2 वर्षको हुनुहुन्थ्यो।
यो 2 वर्षको थियो।
कतिको गाह्रो भयो 3टा छोराछोरी हुर्काउँदै गर्दा?
गाह्रो भयो नि, अङ्कल बित्नुभयो, के अरे लड्नुभयो, अनि यहाँ काठमाडौँ ल्याएर उपचार गर्यो, सन्चो भएन। अनि त्यो बेलामा कसैले घरका परिवारले नि हेरेनन्।
त्यही माइतका दाईहरू हुनुहुन्थ्यो, बिमारीभरि कुरिदिनु भयो आएर। दुःख त धेरै पाइयो, सम्पत्ति सबै सिद्धियो। अनि उपचार गर्दा अब नि उपचार गरेर पैसा नि भ्याइयो, सम्पत्ति नि भ्याइयो, अङ्कल पनि भ्याइनु भयो।
उपचार गर्दा
अनि एक्लो जीवन अब जसरी तसरी गाह्रो काट्यो।
एक्लो जीवन चाहिँ यहाँले के के गर्नुभयो?
सम्पत्ति
परिवार भनौँ छोराछोरी हुर्काउनकै लागि तपाईँले के काम गर्नुभयो?
काम त मैले भैँसी दोहेर दुध पनि बेचेँ, रक्सी बनाएर रक्सी पनि बेचेँ। जे दुःख सबै गर्यो, इज्जत बेचिएन बाबु, अरू त सबै बेच्यो हेर।
त्यही माथि पछि छोराको अवस्था फेरि यस्तो भयो, यो चाहिँ
अब त त्यति गर्यो काट्यो, अब छोरछोरी पढ्छन्, हुर्के गर्ने भएछन्, आँखा देखाइयो अलिअलि, अब जसरी तसरी गरेर खान्छौँ भन्ने बेलामा सानो बाबु यस्तो भयो। अब यो त खेल्न जाँदा त्यो ठुलो ट्रान्समिटरमा बल अड्केर निकाल्न जाँदा करेन्ट लाएर त्यस्तो भयो।
के भएको थियो खासमा उहाँको?
अनि
7 वर्षको हुनुहुन्थ्यो है उहाँ?
13 वर्षको, 13 वर्षको थियो, 6मा पढ्दै थियो।
13 वर्षको।
अनि त्यस्तो भयो। अनि ल्यायौँ घर, घर ल्याएर प्रकाश डाक्टर कहाँ चेक गरायौँ। प्रकाशले सक्दिनँ भने बुटोल ल्यायौँ, बुटोलले सक्दिनँ भरतपुर लैजा भन्यो, भरतपुर ल्यायौँ, त्यहाँ पनि सकेन। अनि अब कहाँ लाने भनेर सोच गर्दाखेरि अनि को कोले भने काठमाडौँ बालकान्तिमा लैजा, त्यहाँ राम्रो हुन्छ भनेर। अनि त्यहीँबाट फेरि यहाँ बालकान्तिमा ल्याइयो। बालकान्तिमा ल्याएपछि कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैतमा यसलाई अलि सन्चो भएर घर लगेर गइयो।
जस्तो सुरुमा जब उहाँको हात करेन्ट लाग्यो भनेर गाउँलेले खबर पुऱ्याउँदा कसरी लिनुभयो, कति आत्तिनु भयो होला त्यो बेलामा त छोरा त्यो अवस्थामा?
अब आत्तियो नि, यो हात केही पनि थिएन, आगामा को अल्ठो निभाएर राखे जस्तो थियो। अब आत्तियो उतिखेर त दिमागले कामै गरेन। अनि हतार हतार ल्याइयो। पछि यहाँ उपचार गर्ने बेला पनि सानो करेन्ट लागेको नि सन्चो हुन्न, कति गाह्रो हुन्छ, यो त यति ठुलो घाउ छ, कसरी सन्चो होला र भन्ने मान्छेले। म त रोएको रोइ रोएको रोइ, बाउ त मरो मरो छोरो पनि मर्ने हो छ भन्ने भयो, झन् रोइयो, दुःख पाइयो। पछि पछि गर्दा गर्दै त अलि सन्चो भयो यसलाई। अब आज अपरेसन गर्छ, फेरि एक हप्तापछि गर्छ, फेरि उस्तै हुन्छ। त्यसै गर्दा गर्दै पछि अलि बिसेक भयो। ठुलो अपरेसन मात्रै 15वटा भयो यसको अपरेसन हेर।
हातकै लागि।
हात र त्यो उसको तल लिङ्गको लागि। अनि त्यति गराएपछि पछि पछि अलि सन्चो भयो। अनि डक्टरहरू पनि यति छिटो सन्चो भयो, तपाईँको किस्मत बलियो रहेछ, अब पिर नमान्नुहोस्, सन्चो हुन्छ बाबुलाई भनेर डक्टरहरूले पनि सम्झाए। अनि सम्झाएपछि अनि मन अलि शान्त भयो।
जीवनमा श्रीमान गुमाउँदाको पीडा थियो नै, त्यसको केही वर्षपछि कान्छो छोरा यो अवस्थामा।
हुँदाखेरि त कति पीडा भयो, कति पीडा भयो। अब बाहिर रोएर संसारलाई देखाउन भएन, कोही बल्ल खाइस् भन्छन्, कोही एक दुईजना होलान् कठैबरे भन्ने। त्यही भएर मैले कहिले पनि बाहिर दुःख देखाइनँ कि, सबै भए जतिको मनमा चापेर बसेँ। मान्छेले त भन्न त भन्छन् एक्लै देखेपछि ह्यापेर बिहा गर, यिनले भोलि पर्सि तँलाई दुःख दिन्छन्, हेर्दिनन् भने ठिकै छ, नहेरे हेर्दिनन् मेरो छोराले, मैले मेरो कर्तव्य निभाउँछु। ती तीन भाइ छन्, एउटाले न एउटाले त गर्ला, नभए देखा जाएगा भनेर बस्यो।
सागर सर, हजुरले आमाको दुःख कति वर्षदेखि जान्नुभयो?
हजुर।
तपाईँहरूलाई पाल्नको लागि आमाले के के गरेको याद छ?
अब मलाई चाहिँ सानैदेखि नै अनि दुःख चाहिँ बुझेँ, पढेँ, राम्रै पढेँ, ब्याचलर सकाएँ। अनि त्यसपछिको दिनहरूमा अब कमसेकम पढेर त देशमा केही न केही हुन्छ। म बिबिएम पास मान्छे, बिबिए बिबिएम भनेको त राम्रो भनिँदो रहेछ। अनि बिबिएम पढ्दा पढ्दा चाहिँ ब्याचलर पास आउट भएँ। पास आउट भइसकेपछि चाहिँ आमाले तबसम्म चाहिँ दुःख चाहिँ आफू सामुनु राख्नु भएको रहेछ कि। ब्याचलर सकेपछि जब यो एउटा हातले केही गर्न सकेन, त्यसपछि बल्ल रियल हात गुमेको महसुस चाहिँ त्यतिखेर भयो।
त्यो आफूले पढ्दै गर्दा सानोमा केही याद छ? एउटा हात नभइसकेपछि स्कुल जाँदा तपाईँका साथीहरूसँग तपाईँ बस्दा यो त्यो के त्यस्तो भोग्नु पर्यो?
त्यस्तो त होइन, सुरु सुरुमा चाहिँ कामसाम गर्दाखेरि गाह्रो हुने, अनि अर्को कुरो हस्पिटलमा ड्रग्स र त्यो इन्जेक्सन हुन्छ नि त, त्यसको मलाई ह्याबिट बसिसकेको थियो कि।
तपाईँ ड्रग्स सेवन गर्न थाल्नु भएको थियो?
ड्रग्स त नै, जस्तो त्यो अपरेसन गर्दाखेरि चाहिँ मलाई
नसाको सुई लगाइदिन्थ्यो नि नदुख्ने।
त्यो सुई नलाई चाहिँ मलाई निद्रा लाग्थेन क्या।
सुई लाउनै पर्ने।
त्यसको लागि चाहिँ मैले अब जस अब लागु पदार्थ चाहिँ युज गरेँ केही समय, अनि पछि मम्मीले थाहा पाउनु भएपछि अनि एक झापड चाहिँ खाइयो गलामा। अनि त्यसपछि चाहिँ मैले छोडेँ भनेको।
त्यो
म चाहिँ वचनको यति पक्का कि एकचोटि बोलेपछि म त पुरा गर्छु कि सधैँ। अनि त्यही भएर चाहिँ अनि त्यहाँदेखि छोडेको, अहिलेसम्म छोडि नै रहेको छु। भविष्यमा पनि त्यस्तो नराम्रो चिजहरू खाँदैन। अब मैले धेरै मान्छेहरू ड्रग्स, रक्सी, सुर्ती, गाँजा, विभिन्न थरीका लागु पदार्थहरू सेवन गर्नुहुन्छ, उहाँहरूलाई पनि के भन्न चाहन्छु भने कि छोड्ने चाहिँ मनदेखि नै हो है, बाहिर गएर छोडिँदैन, आफूले आफूलाई वचन गरेपछि चाहिँ छोडिन्छ भन्ने भयो। त्यसपछि दुःखको कहानी थियो, हात नहुँदाको। काठमाडौँ आइयो, गोलढुङ्गा भन्ने ठाउँमा म एक्लै बस्थेँ, खुट्टाले कराई समातेर एउटा हातले भाँडा माझिकन खाएको, पकाएको, पकाएर पढेको।
तपाईँ एक्लै काठमाडौँ आउनुभएको थियो?
नारायण मामा यही काठमाडौँको हुनुहुन्थ्यो। उहाँले चाहिँ म अपरेसनको क्रममा ब्लड नपाउँदाखेरि पनि मलाई बचाउनमा यताउति मान्छे जुटाइदिनु भएको थियो। अब उहाँ ब्लड दिने मान्छे को हुनुहुन्छ थाहा छैन, उहाँलाई पनि धन्यवाद छ, तपाईँले ब्लड नदिएको भए म आज यहाँ हजुरसँग हुन्थेन होला।
भनेपछि एकदम ब्लडको खाँचो भइरहेको थियो अपरेसनमा।
हजुर।
उहाँहरू कस्तो थियो भनेपछि अब मैले गेस्ट हाउस चलाउँथेँ, अनि त्यो उहाँ बस्ने खाने गरेर हाम्रो चिनजानी भएको थियो कि। अनि त्यस्तो चिनजानी भएपछि उहाँले आफ्नै बहिनी जस्तो मान्ने, अनि मैले नि आफ्नै दाजु मान्ने गरेको थियौँ। अहिले हुनुहुन्न, बाहिर छोरा भएर छिन् जानुभयो, आउनुभयो होइन, नत्र यहाँ पनि आउँदा भेटीघाटी गर्ने, के छ बहिनी केही पऱ्यो भने भन है भन्ने गर्नुहुन्थ्यो। अहिले भेट भएको छैन। उहाँले हो त्यति गरेको, साथ दिएको। अनि मेरो दाइको छोरो भदैलाई पनि यहाँ काममा लगाइदिएर अहिले ऊ अमेरिका गयो डिबी परेर। अब उनीहरूले अब राम्रै सम्बन्ध छ उनीहरूको पनि उनीसित, अब हाम्रो पनि राम्रै सम्बन्ध छ।
सो उहाँ चाहिँ अस्पतालमा छटपट्टि रहँदा, त्यो रगतको अभाव भइरहँदा तपाईँ बाहिर ब्लड खोज्नेतिर लाग्नुभयो।
बाहिर ब्लड खोज्नेतिर लाग्यो। अनि उहाँले खोजेर कहाँ कहाँबाट गराइदिनु भयो दाइले, अनि बाबुलाई डोनेसन गर्न पाइयो ब्लड, राम्रो भयो।
पैसा जुटाउन कतिको गाह्रो भयो त्यो बेलामा?
पैसा त अब कोही ठाउँ ऋण काटेर ल्याइयो त्यति बेला। अब बाबु यस्तो भयो, बिमारी भएछ, अब छरछिमेकीले लैजा भोलि कमाएर दिलिस् भन्ने। बाबुको उसमा त औषधि गर्न सबैले द्याए, सजिलो भयो, पछि कमाएर मैले तिरेँ। बाबुको बुवाको फेरभरि घरको दाजुभाइले नि हेरेनन् र मलाई साह्रै चित्त दुखेर विकास, म बुढो मरेको यत्र वर्ष भयो, म देवर जेठाजु जेठानीको दैलो कुच्न गइ छैन कि, मेरो चित्त दुखेर हेर।
अहिलेसम्म घर फर्किनु भएको छैन,
गइ छैन म। एउटा दुनो भैँसी थियो, त्यही पनि जेठाजुले, साइला जेठाजुले के भन्नुभयो, म त भैँसी किन्ने भनेर राखेको पैसा हो, त्यही भैँसी दिन्छस् भने दिन्छु पैसा, नत्र छैन भन्नुभयो। मलाई त्यस्तो जवाफ लगाउनु, त्यही म चित्त दुखेर गयो, अझैसम्म गइ छैन।
आफ्नै घरकाले चाहिँ हेरेनन् त्यो बेला।
हेरेनन् मलाई।
हेरेनन्। यतै एउटी जेठानी हुनुहुन्थ्यो, उहाँले भरि यहाँ काठमाडौँ आउनुभयो, हेरविचार गर्नुभयो, आफूले जे सकिन्छ त्यही गर्ने त हो।
सायद आफ्नैले त्यो बेला हेरेको भए कतै श्रीमानलाई बचाउन सक्थे कि भन्ने,
शक्ति हुन्थ्यो, हेरेनन् विकास कसैले नै त्यतिखेर।
भनेपछि दुःखमा कसैले नहेर्दा रहेछन्।
हेरेनन्। म बिमारी काठमाडौँ छोडेर गएर पैसा खोजेर भएको घडेरी डिक राखेर उरेर लिएर उरेर पैसा उपचार गरेँ। लास्टमा बिमारी सन्चो भएन। ए नि आँखाबाट मुखबाट नाकबाट पिप निस्केपछि डक्टरले डिस्चार्ज गरिदियो। डिस्चार्ज गरिदिएर घर लाने बेलामा पनि पैसा थिएन। उतिखेर साझा बस त चल्थे, साझा बसमा उधारो लगेर उहाँ पैसा खोजेर राख्न पठाएर त्यहाँ त्यसरी बिमारी झारेर गाडी भाडा दिएर लगेको। दुःख त कति पाइयो कति पाइयो विकास। परेका आफ्नो र अर्को चिन्ने भनेको परेको बेला भन्छन्, साँच्चै त्यही हो। हेर दुःख त कति पाइयो कति। म यत्रो वर्ष भएँ घर गइ छैन अहिलेसम्म एकचोटि नै।
जस्तो जान मन पनि लाग्दैन होला।
लाग्दैन, म जान्न जो। अब कुल पूजा गर्न यही बाबु जान्छ, अब अहिले काम परेर गइएन। अब कुल देवतासित सरी माग्यो, आफूले गर्न सक्ने यहीँ गरेर गइएन, नत्र घरकाले साथ कसैले दिन्नन्।
जब श्रीमानको मृत्यु भइसकेपछि अब यी छोराछोरीलाई कसरी हुर्काउने भनेर चाहिँ कतिको पिरो लियो तपाईँलाई त्यो दिन?
त्यस्तो पिर त भयो नि। अब भैँसी बालेर दुध बेच्यो, दुध बेचेर भएन, रक्सी पारेर बेच्यो, रक्सी पारेर नि भएन। एउटी कालाकाटेकी ठकुर्नी थिइन्, तिनी बुढीले मसित एउटा पैसा थिएन, तिनले देखेर जा त विदेश, म पनि गएर आइक्यौँ,
तपाईँ विदेश नै जानुभयो?
तैँले के गरेर पाल्छेस् र आफू राम्रो भएर इमान्दार भएपछि जहाँ पनि आफूलाई राम्रै हुन्छ। हामीले दुःख गरेर खाने त हो, आफ्नो पसिना बगाउने हो, जा नानी भनेर तिनै बुढीले पासपोर्ट बनाउने पैसा हालिदिएर उरेर उनी लगानी सबै लगाएर पठाइन्। मैले पछि उहाँ गएर कमाएर ल्याएर बुढीलाई तिरेँ। त्यस्तो बरु बाहिरका मान्छेले त्यसो गरेर साथ दिए, मलाई घरका परिवारले मलाई कसैले साथ दिएका होइनन् त्यति बेला।
तपाईँलाई त्यसरी विदेश जानलाई त्यो उमेरमा होइन, छोराछोरी भइसकेपछि त्यो परदेशको ठाउँमा गएर यी छोराछोरीको चाहिँ यादले चाहिँ कतिको सतायो?
यादले त कति सताउँछ, बाहिर झाडु लाउँदै रुँदै टोइलेटमा जाँदै मुख धुँदै आउँदै झाडु लाउँदै त्यस्तो गरेर कति दिन कस्तो गरेर दुःख काट्यो।
आमा विदेश जाँदा चाहिँ तपाईँहरू कति वर्षको हुनुहुन्थ्यो, के सोच्नुहुन्थ्यो त्यो बेला आमासँग कुरा गर्दा?
थाहा पाउँथेन मैले चाहिँ
ए सानै,
यिनी त मावला बसे मामा माई बा हजुरबा हजुरआमासित, धन्न बा आमा जिउँदै हुनुहुन्थ्यो र छोरछोरी हेर्दै हेरेर गइयो, पालियो, पढाइयो,
मावलामा।
तर पनि सो तपाईँ मामा घरमा हुर्किँदै गर्दा सबैका आमाहरू साथमा हुँदै गर्दा, किनकि सानोमा त आमाको धेरै खोजी हुन्छ नि त, आमा विदेश हुनुहुन्छ भनेर मामा घरतिरकाले भनिदिँदा चाहिँ तपाईँले सोध्नु त सोध्नुहुन्थ्यो होला नि त, मेरो आमा कहाँ हुनुहुन्छ भनेर?
अब सानोमा चाहिँ अब आमा भन्ने नै थाहा थिएन, थाहा पाउन्न मैले नडाटिकन भन्दा आमा विदेश जानु भएको छ भन्ने त अचेत अवस्थासम्म चाहिँ थाहा पाउन्न। हजुरआमाकै पछि भाग्दै दौड्दै भाग्दै रुँदै हिँडेर हुर्केको, अलिकति ठुलो भएको। त्यसपछि चाहिँ पछि बल्ल चाहिँ मम्मी विदेश हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा भयो। तर मेरो हजुरआमाले चाहिँ मलाई आमाको चाहिँ अब त्यति हुर्काउनु भयो।
दर्जा दिएर हुर्काउनु भयो।
आमा चाहिँ मेरो लागि आमै हजुरआमा थियो क्या, मेरो फेभरेट चाहिँ हजुरआमा। अनि उहाँसँगै सुत्थेँ म।
सानोमा
पछि पनि अब मम्मी आउनुभयो, त्यो बेलामा त सानो चन्द्रोटा भन्ने ठाउँमा चाहिँ त्यो टेलिकममा चाहिँ टाइम टाइममा कुरा गर्न लिएर जानुहुन्थ्यो आमासँग।
आमासँग
अब म आमासँग बोलेँ कोसँग बोलेँ थाहा थिएन होइन।
के याद छ छोराहरूले फोन गर्दा के भन्नुहुन्थ्यो भन्ने कुरा?
अनि
के भन्ने हो, मम्मी के गर्नुभएको छ भन्थे, अरू के भन्ने।
हो हो
त्यो सुन्दा त झन् गाह्रो हुने।
ए कति रुन्थे कति। म धन्न इन्डोनेसियाकी एउटी त्यो काम गर्नेले त्यसैले खालि सम्झाउँथे, नरो, रुने होइन त रोइ रोइ मर्छेस्, रुने होइन नरो भन्ने। त्यसैले सम्झाएर र बल्ल अलिअलि पछि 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 चित्त बुझ्न लाग्यो। हामीले पनि छोडेर आयौँ छोराछोरी घर परिवार, रुने होइन, हामी त पैसा कमाउन आएको हो, रुन आएको हो र भन्थे, त्यस्तरी सम्झाउँथे कि त्यसले।
कति वर्ष बसेर फर्किनु भयो?
म सौदी 2 वर्ष 2 महिना बसेँ, कुवेत 2 वर्ष 7 महिना।
भनेपछि टोटल यताउता 5 वर्ष जति तपाईँ विदेशमा बस्नुभयो।
5 बस्यो।
पछि घर फर्किनु भयो अनि परिवारसँग फेरि भेट भयो। त्यसको केही वर्षपछि फेरि जीवनमा यस्तो भयो।
म त मम्मीसँग जाने मानेको थिएन के, म हजुरआमैसँग बस्छु, मम्मीसँग जाने मानेको थिएन त्यो बेला चाहिँ।
ए माया गरेको, किनभने तपाईँले आमाको त्यति धेरै काख पाउनु भएन नि त।
मलाई हजुरआमै थियो के त्यो बेलामा चाहिँ।
पछि तपाईँ विदेशबाट फर्किसकेपछि केही वर्षमा फेरि छोरा यो अवस्थामा पुग्नुभयो।
म त फेरि पनि जाने भनेर भिसा लिएर आएको। अनि पछि आमाले भन्ने, तेरो छोराछोरी हेर्न सक्दिनँ मैले, हेर्न नि यो माइलो कहिले गोठका छानामा सुत्छ, कहिले रुखमा गएर सुत्छ, भोलि बिहान प्याक्क खस्यो र मऱ्यो भने मैले के टकार्ने तँलाई, तैँले यिनी छोराछोरी पाल बस, यहीँ दुःख गर, नजा भो भन्नु आमाले। अन्त छोराछोरी भन्दा त ठुलो नै के छ र, यिनैलाई हो मैले कमाउने, अब यिनै छैनन् भने मलाई किन चाहियो, जे छ त्यही खाम्ला भनेर बस्यो।
हुर्काउनको लागि चाहिँ तपाईँले होटलतिर काम गर्नुभयो, आफै होटल पनि खोल्नुभयो।
अनि अब गइएन, नगएपछि 63 सालदेखि होटेल खोलेको, अहिलेसम्म त्यही जुठा भाँडा धोएको धोइ धोएको धोइ छु।
आमाले
यिनी हात बल्ल रहेछन्, खिनी होइन्छन्, साह्रै बल्ल हात त।
जसको है।
बामाले के खाएर पाएका होछन् कुन्नी, जाद्रै बल्ल पाएका, कहिले खिएनन्, जस्ताका तस्तै छन् यिनी। अझै अझै मात्छु 2-4 वर्ष।
तर उमेरले त बुढो भन्दैछ होइन, भनिरहेको छ, बिस्तारै शरीर गल्दैछ, हिजोभन्दा अलिकति कमजोर भइसकेको छ, तर पनि आजका दिनसम्म त्यही जुठा भाँडा माझ्दै उनै छोराहरूलाई हुर्काइरहनु भएको छ।
छ।
अहिले पनि काठमाडौँमा यहाँले कपुरधारामा एउटा होटल चलाइरहनु भएको छ।
चलाइरहियो छ। अब यिनको केही भएर यिनीहरूले केही गरेको देख्न पा मरे पनि आनन्द हुन्थ्यो कि भन्नेको, अब कहिले हो कहिले हो थाहै छैन,
चिया पसल।
दुःखले छोड्दै छोडेन, अहिले पनि तिनी जुठा भाँडा माझ्दै ग्राहकहरूसँग बोल्दै कसैका वचनहरू
छोडेन। त्यही त, सुख पाउन नि सिरी लेखेर आउनु पर्ने हो चाहिँ, हेर पिचिरी लेखेर आएको त्यस्तै हो।
जीव।
अब के हो भन्दाखेरि अब हाम्रो सपना भनेकै आमालाई खुसी बनाउने हो। त्यही भएर नि अब म एउटा हातले पैसा कमाएर दिन नसके पनि अब यसरी गीतहरूमा जे छ मेरो कलाले अब उहाँलाई खेलाउन पाइयो, यहाँ ल्याउन पाइयो, अब त्यही नै हो अहिलेको लागि सम्झना।
जस्तो सुरुमा त जस्तो उहाँको हात नभइसकेपछि छोराले के गर्ला र अब कसरी यो जीवन जिउला भन्ने सोच्नु भएको थियो होला है।
होइन, अझै पनि पिर छ, हात खुट्टा उनीहरूले त गरेर खान्छन् नि, यसले केही गरेर उभिएको देख्न पा मलाई राम्रो हुन्थ्यो भन्ने भित्र पिर त्यही छ।
अहिले पनि अरू छोराहरूभन्दा अलिक पिर कान्छो पनि।
पिर छ होइन। माया त सबै छोराछोरी हुन्, माया सबैलाई बराबर लाग्छ हेर विकास। अब हुनेले त हलो कोदालो मजुरी गरेर नि खान्छन्, उसको त एउटा हातै छैन, के गरेर खाला भन्ने पिर हुन्छ। यसले गरेको केही देख्न पाए अलि मन शान्ति हुन्थ्यो भन्ने हुन्छ।
जस्तो उहाँले सानोमा एउटा हात नहुँदा केही उचाल्दा केही काम गर्न खोज्दा त्यो नसक्दा देख्नुभयो नि त हजुरले,
देखिन्छ,
त्यो देख्दा त अलिक गाह्रो भयो होला, किनकि अरूका छोराछोरीका हात हुने, ऊसँगै जन्मेका होइन, ऊसँगै जन्मेका, ऊसँगै स्कुल जानेहरू।
गाह्रो हुन्छ त्यही त। नहुँदा त्यही त। जानेहरू कसो गर्दै हिँड्छन्। मेरो छोरो अब यस्तो छ के गर्ने, त्यही पनि मन सानो गरौँ न, छ गर्छ मेरो छोरो हिम्मतिलो छ भन्ने हुन्छ।
आज मलाई लाग्छ उहाँले नै तपाईँलाई काठमाडौँ बोलाउनु भएको हो, तपाईँहरू सबैजनालाई।
अब उसकै अगाडि मैले मन सानो गराएर म रुँदै हिँड्ने गराए गए भएपछि त ऊ झन् कमजोरी हुन्छ। त्यही भएर म उसको अगाडि अहिलेसम्म रोएर आँसु देखाइ छैन।
मैले बुझेअनुसार उहाँले नि तपाईँलाई काठमाडौँ बोलाउनु भएको अरे हो?
उसैले बोलाएको
के भनेर बोलाउनु भएको हो?
सन्चो छैन भनेको, आऊ आमा उपचार गरौँला भन्यो। उपचार गर्न आएपछि गइएन, यहीँ पसल गरेर बस्यो। गर्मी छ मम्मी नजानु, जहाँ गयो नि हामीले दुःख गरेर खाइन् त हो कर, यहीँ दुःख गरौँला यहीँ बसौँ भनेर यहीँ बस्यो।
त्यति बेला हिम्मत थियो, अब यो काठमाडौँमा हामी बस्न सक्छौँ, अब छोराले त बोलाइहाल्यो, अब यो ठाउँमा कसरी टिक्ने, होटल त होला चल्ने नचल्ने, आफ्नो ठाउँमा हामीले सबैलाई चिनेका छौँ जानेका छौँ, यो बिरानो सहरमा छोराकै भरमा कसरी बस्न सकिएला र भन्ने सोच्नु भयो होला नि त।
सोचेँ, सोच्न त, तर म गरेर देखाउँछु भन्नेमा गएँ कि गरेर देखाउँछु, गरी खान्छु, हिम्मत हार्दिनँ।
अब दुःख पर्दा बाबु यस्तो भयो भन्नलाई छोराहरू छन् सहारा भनेर गरे। आँटेको काम अहिलेसम्म खाइयो छ, गरियो छ। ऋण त मान्छेको सानो ठुलो छ, कसैको खाएर मर्न नपरोस्, कमाएर तिर्न सक्न पाम हे भगवान् भन्ने छ।
सागर सर, अलि बढी के कुरा सम्झिनु भयो आमाका यी कुराहरूमा? तपाईँ आफूलाई सम्हाल्न सक्नु भएन नि।
म टिचिङ हस्पिटल अगाडि धेरै रोछु।
के कुरामा रुनु भएको छ त्यो बेला
टिभी देखेको अनि धेरै धेरै बाँच्दैन भन्छ, त्यही सम्झिन्छु, खालि रुन आउँछ।
आमालाई?
नरो कहाँ मरिन्छ, रोग त लागिहाल्छ नि मान्छेलाई होइन।
मैले कहिले पनि दुःख चाहिँ फिल गरेको थिएन, तर आफ्नो आमा मर्दैछ भन्दा के भन्ने, त्यही मान्छेहरूले तेरो आमा मरोस् कि बाँचोस् भन्ने।
हिँडेको सँगै हिँडेको मान्छे उसले त आफ्नो आमासरी सम्झेर माया गर्ने हो नि मलाई।
पुनः त्यो टिचिङको प्राङ्गणमा धेरै रोछन्, मलाई थाहा छ। अहिले पछि म पनि धेरै रोएँ कि त्यो पार्कभरि रोएँ। म जस्तै कति रुनेहरू होलान् भन्ने सम्झिन्छु कि। अनि मलाई म आफै मर्नदेखि डर लाग्दैन, तर आमा चाहिँ मर्नुहुन्छ भन्ने पिर चाहिँ जो कोहीलाई पनि एकदमै हृदयबाट अहिले ननस्टप रोछु नि त म यहाँ, किनकि मलाई त्यही आमाकै रिपोर्ट आउँदादेखिको सबै हुँदादेखिको चाहिँ पीडाले भित्र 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 एकदमै सताउँछ।
जीवनमा बुबाको माया त पाउन सकिएन, आमाले चाहिँ यसरी दुःख सुख गरेर हुर्काउनु भएको, त्यही आमालाई पनि कतै गुमाइन्छ कि भन्ने डर डाक्टरको रिपोर्टले देखायो तपाईँलाई।
हो, त्यही देखाएर नि भिडियो खेलाएको अन्तिम याद होस्। यो पोडकास्ट पनि एउटा याद नै हो। जति बाँच्नु होला बाँच्नुहुन्छ, म चाहन्छु मेरोभन्दा नि बढी आयु चाहिँ मेरो आमाको होस् के, म त्यो चाहन्छु। जति काठमाडौँ आएर रुवायो नि मलाई, त्यति त मलाई चन्द्रोटाले नि कपिलवस्तुले नि रुवाएको थिएन।
कपिलवस्तुमा पनि त्यस्तै केही घटनाहरू थिए?
थिएनन् त्यस्तो केही पनि, बाबुको र बाबुको बुवाको हो, अरू त थिएनन्।
त्यहाँ त त्यो थिएन, अरू त त्यो थिएन।
तपाईँलाई त्यो स्वास्थ्य समस्या देखाउँदा तपाईँलाई चाहिँ कतिको डर लाग्यो?
म त डर लाग्न भइसक्यो, बिमारी भएपछि डराएर हुन्छ के हुन्छ र, जाने बाटो त्यही हो, एक दिन जाने नै हो, ढिलो चाँडो मात्रै हो भन्ने हो। त्यही भएर सकेसम्म यिनीहरूको चाँडै केही गरेको देख्न पाए मरे पनि आनन्द हुन्थ्यो कि।
त्यही कारणले गर्दा तपाईँले आमालाई पनि अहिले सबैतिर हिँडालिरहनु भएको छ आफूसँगै होइन? तर यो भनिरहँदा जस्तो अब मान्छेको त मृत्यु या जे पनि त्यो त भगवान्ले लेखेकै हुने हो। मान्छेलाई त्यो भने पनि कोही मान्छे 20-30 वर्ष पनि मजाले बाँचिरहेको, कोही 100 वर्षसम्म पनि जान्छ।
त्यही त
कालभन्दा अगाडि कतिपय डक्टरका रिपोर्टहरू पनि फेल खान्छन् होइन त?
फेल खान्छन् त्यही त नि हो।
त्यो त मान्छेको लेखेको कुरा अहिले हामी बोल्दा बोल्दै जे पनि हुनसक्छ, या हामी त्यो डक्टरले भनेपछि 20, 30, 100 वर्षसम्म जाँदा पनि हामी बाँच्न सकिन्छ। त्यसलाई त्यसरी लिन भएन, मैले बुझेन।
होइन, अब 50-53 वर्ष पुग्यो, अब 15-20 वर्ष भनेपछि त 65-70 वर्ष पुगिन्छ, त्यहाँभन्दा बढी बाँचेर नै के काम छ र?
होइन के छोरालाई अथवा छोरीलाई जसको पनि के हुन्छ भन्दाखेरि आमा बरु सधैँभरि आँखा अगाडि हुनु भइरहनु होला भन्ने चाहिँ एउटा आशा हुन्छ कि, त्यही चिन्ताले नै दुखी हुन्छन् मान्छेहरू।
हो, तपाईँलाई पनि त्यही कुरा धेरै घुम्यो त्यति बेला, तपाईँले अरू धेरै सोच्नै सक्नु भएन। आमाको त्यो रिपोर्ट देखाइसकेपछि त्यो मनमा धेरै नकारात्मक कुराहरू खेल्यो र आफूलाई सम्हाल्न सक्नु भएन।
मेरो छोरो ज्ञानी रहेछ, मान्छेका बा आमा घाँडो भएका हुन्छन्, यिनीहरू चाँडै गए हुन्थ्यो भन्छन्, तर मेरो छोरो ज्ञानी रहेछ, मेरी आमा अलि बाँचे हुन्थ्यो भन्ने भयो, मलाई नि खुसी लाग्यो।
त्यही त, आमाको माया चाहिँ देखिन्छ, छोराछोरीले गरेको फेरि आमालाई देखिन्न कि भन्ने हुन्छ।
राम्रो। देखिन्न। मैले त देखेँ, मेरो छोराले मलाई माया गर्ने हो छ।
अहिले देख्नुभयो कि पहिलेदेखि देख्नु भएको छ?
पहिल्यैदेखि देखेको थिएँ, अहिले झन् प्रकष्टै देखेँ।
नभनिएका मात्र हुन्, आमाको लागि अथाह प्रेम छ, माया छ। र त अहिले कहाँ
अनि मेरो छोराले मलाई माया त गर्ने रहेछ नि। बाबुआमालाई आश्रममा लगेर कस्तो गराएर छोडेछन् मान्छेले, हो कि होइन भन त?
हो? जस्तो कहिलेकाहीँ चाहिँ श्रीमानको अभावले गर्दा छोराछोरीले पनि कहिलेकाहीँ सोध्नुभयो कि भएन तपाईँलाई सुरुमा बाबाको बारेमा, अथवा सायद अहिले मेरो श्रीमान भइदिएको भए यी छोराछोरी अझै अलि राम्रो हुन्थ्यो कि, टाठो हुन्थ्यो कि, अझै अगाडि बढ्न सक्थे कि भन्ने लाग्छ?
कमाइ भए बाउ भए अलि राम्रो देशमा पठाउन सकिन्थ्यो, राम्रो पढाउन सकिन्थ्यो भन्ने पछि त लाग्छ।
तपाईँलाई चाहिँ कतिको अभाव खड्किन्छ?
मलाई चाहिँ अब सबै मेरी आमाले पुऱ्याउनु भएको छ, त्यस्तो खासै अभाव चाहिँ मलाई लाग्दैन, किनकि मैले बाबालाई थाहा पाउँदैन, त्यही भएर नि हुनसक्छ।
मम्मी भनेको बाबा पनि हो।
त्यही भएर अहिले जे छ जसो छ सबै मेरी आमाले पुरा गर्नुभएको छ र मेरी आमा सबै थोक हो भन्ने नै लाग्छ मैले अहिले।
कहिलेकाहीँ आमालाई हेरिरहँदा सायद आज बाबा पनि भइदिएको भए आमा अलिकतिको खुसी हुनुहुन्थ्यो, आमाको पनि सहारा हुन्थ्यो भन्ने सोच आउँछ?
सोच त आउँछ नि त। तपाईँ हामी बा नभएको टुरा केटाकेटी हामी साना छँदाखेरि पनि अब तेरो बा को भनेर सोद्धाखेरि अब मेरो बा यो भन्ने त मसँग एन्सर त थिएन नि। त्यो कारणले गर्दाखेरि अब बुवा पनि हुनुपर्छ, अब मम्मीलाई हेल्प हुन्थ्यो, के थाहा के हुन्थ्यो, धेरै हुन्छ नि त अब गार्जेन जस्तो। अहिलेलाई म त्यस्तो चाहिँ सोच्दैन, मेरो आमा पनि बा पनि उहाँ नै हो सबै
सबै बाबाको निर्वाह पनि गर्नुभयो, विदेश जानु भएन कि होइन, दुई दुईवटा देशमा, खाडीका देशमा गएर पसिना बगाएर बाबा भन्दा पनि अझ महान बनेर काम गर्नुभयो।
हो।
आमा त यसै भइरहनुहुन्थ्यो सधैँभरि, अहिले पनि सँगै हुनुहुन्छ। म त यो लाग्छ कि आमाको यो उमेरमा पनि होटल चलाएर तपाईँहरू सबै अब त भनौँ न तपाईँको दाईहरू पनि अब कमाउने भइसक्नु भएको छ, जम्ने भइसक्नु भएको छ, तर पनि आमाले अहिले पनि त्यो चुलोमा हात र भाँडामा हात छोड्नु भएको छैन क्या।
होइन, अब के हो भन्दाखेरि दाइ कमाउने त हुनुभयो, थोरै लाइनमा नभएर चाहिँ यस्तो अवस्था छ। सायद अहिले पनि सायद मेरो अर्को हात हुन्थ्यो भने मैले आमालाई भाँडा माझ्न चाहिँ दिन्थेन, म आफै भाँडा माझ्थेँ बरु। तर अहिले पनि मैले कहिले पनि मेरो कपडा पनि धुन दिन्न, मेरो मम्मीलाई एउटा हात भए पनि म आफै नै धुन्छु। अनि पहिलेदेखि म एउटै हातले इन्डिपेन्डेन्ट हुन सिकेको नै हो,
सायद अर्को हात भएको भए अहिले आमाले होटल चलाउनु पर्ने थिएन।
पर्थेन।
आमा त्यस्तो लाग्छ हजुरलाई, सायद यो मेरो छोराको साँच्चीकै अर्को हात भएको भए मैले यसरी अहिले पनि होटलमा काम गर्नुपर्ने थिएन होला, होटल चलाउनु पर्ने थिएन होला भन्ने?
पर्ने थिएन होला, कमाएर केही गर्ने र घरै राखेर पाल्ने थियो होला।
कहिलेकाहीँ अब त मैले सक्दिनँ होला, अब यो सधैँभरि कति धेरै होटल चलाउने, अब उमेर पनि ढल्किरहेको छ, अझै पहिलेभन्दा जोस जागर हराउँदै गएको छ, भोलि गएर छोराछोरी कसरी अगाडि बढ्लान् भनेर आफ्नो उमेरसँग चिन्ता लाग्छ?
मलाई लाग्दैन, लाग्दैन, अझै त गर्छु, यिनीहरूले नपाले नि म आफै गरेर खान्छु भन्ने हुन्छ।
तर यो सबै आमालाई भाँडा माझ्न नदिने पावर सबै दर्शक श्रोतामा छ। भोलि बिहान गीत गाउँदै राम्रो हुँदै गए, कोही आयोजक दाजुहरूले सहयोग गर्दै गए, अब कति हुन्छ 5-10 हजार 20 हजार दिएर मलाई गाउने अवसर बोलाउनु भयो भने पक्कै नै यो भाँडा माझ्ने अवस्थादेखि चाहिँ माथि उठ्छौँ। र यस अभियानलाई डोना थापा दाईले अहिले निरन्तर साथ दिइरहनु भएको छ। अब लाखौँ रुपियाँ खर्च गर्नु भएको छ भाइको सिर्जनालाई।
त्यही अभियानमै अब अहिले फेरि यो पोडकास्टमा विकास थापा सरले बोलाउनु भएको छ। तपाईँ पनि यो अभियानको एउटा हिस्सा नै हुनुहुन्छ। आमाको भाँडा माझ्न नदिने अब हुन्छ नि त बुढेसकालसम्म, नत्र भने भाँडा माझ्ने चाहिँ सानो काम चाहिँ होइन,
होइन, किन आफ्नै होटल हो नि त, अरूको होइन,
आफ्नो बाहिर भयो भने सानो काम होइन हो।
बाहिर पनि होइन, अझ अहिले त आफ्नै चलाउनु भयो।
म काठमाडौँमा त्यो कलेजको 500 रुपियाँमा कलेजको त्यो पेपर बाँड्दै हिँडेको मान्छे हो। बाटा बाटा हुन्छ नि त, पेपर बाँड्दै पनि हिँड्ने मान्छे हो। तर मलाई काम चाहिँ त्यस्तो सानो ठुलो चाहिँ लाग्दैन।
हो, जस्तो तपाईँ, मैले अघि पनि सुरुमा उहाँ आफैमा एउटा कलाकार हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, गीत बनाउनुहुन्छ भनिरहँदा यो गीत बनाउँछु, गायक बन्छु, कलाकार बन्छु भन्ने मनमा कहिलेदेखि आएको हो?
हजुर हजुर, म 4 क्लासदेखि नै हो, पहिलेदेखि गाउँथेँ।
ए
अनि म्याडमहरूले नि क्लासमा शुक्रबार शुक्रबार एभ्री फ्राइडे चाहिँ गीत गाउँथ्यौँ। त्यो बेलामा चाहिँ आधुनिक गीत गाउँथ्यौँ है। त्यो बेला यो अहिलेको ट्रेन्ड थिएन पहिला। त्यो बेलामा नरेन्द्र प्यासीहरू, शिव परियार दाईहरू, प्रमोद खल्लेर दाईहरू, उहाँहरूको जमाना थियो म सानोमा आउँदाखेरि।
आमा, छोराले गीत गाएको कतिको सुन्नुहुन्छ?
म त सुनिरहन्छु छोराको गीत त।
उहाँलाई थाहा थियो तपाईँलाई छोराले गीत गाउँछ भन्ने कुराहरू? कहिलेदेखि थाहा भएको छोरा अब कलाकार बन्दैछ, बनिरहेछ भन्ने कुरा?
म त 70-72 सालदेखि थाहा छ।
कस्तो लाग्छ जब उहाँ स्टेजमा गएर गाउनुहुन्छ, धेरै दर्शकहरूसँग झुम्नुहुन्छ, रमाउनुहुन्छ, त्यो देख्दा?
राम्रो लाग्छ, राम्रो लाग्छ। सबै साथीभाइहरूसित चिन्ने नि भयो, गर्ने नि भयो, मेरो छोरो सबैले हेर्ने भयो भनेर राम्रो लाग्छ।
त्यही त, अब हिजोका दिनमा चाहिँ अब के गर्ला र के सकेला र सोच्ने मन हो नि त, किनकि छोराको हातमा भइसकेपछि ऊ आफै हिँड्न सक्छ कि सक्दैन अथवा उभिन सक्छ कि सक्दैन आफ्नो लागि भन्ने लाग्थ्यो। अहिले सबै दर्शकहरूको अगाडि उभिनु भएको छ।
उभिएको छ। सबै त त्यति स्वार्थी नहोलान् नि। अहिले त डोना थापासित लाग्छ, डोना बाबुले राम्रो गरे छन्, त्यति दुर्गेशले जस्तो त नगर्लान् नि।
अब यो हात राख्ने कुरा चाहिँ छ, यो के छ, कति लाग्छ, तपाईँ कति जुट्यो?
अब जुट्न त त्यही 3 माथि नै जुटेको थियो,
3 लाख कि के भन्नुभएको?
3 लाख माथि नै जुटेको थियो। अब अझै पनि याद आउँछ, ती आमाहरूलाई सम्झिन्छु फेरि आफ्नो पटुकीबाट यसरी 50, 20, 5, 10 गरिकन अब उठाएको। त्यही किसिमले नै म काम गर्दै गएँ। अब के भन्ने, अब उहाँको नाम त के लिनु होइन, अब उहाँसँग काम गर्दै गएँ। तर मलाई चाहिँ जनताले दिएको पैसा चाहिँ दुरुपयोग गर्नु हुँदैन भन्ने, किनकि दुःख गरेर कमाएको पैसा हो कि
त्यो चाहिँ तपाईँसँग छैन अहिले?
छैन अहिले। त्यो पनि अब दाइको टाउको अपरेसन गर्दाखेरि अलिकति कटायो, अनि कतै प्लेन सेलेनमा ओहोरदोहोर गर्दाखेरि पनि काट्थेँ 5-5, 10-10 हजार जति। अनि यतै यतै गर्दाखेरि हो। अनि एउटा गीत निकाल्छु भनेर तम्सिएँ, अनि त्यो सरोज श्रेष्ठ भन्नेले चाहिँ पैसा अलिकति खाइदियो, अनि अलिकति अर्कैले खाइदियो। यस्तै यस्तै गर्दा चाहिँ जे होस् जनताको पैसा चाहिँ अब यही गीतमा पनि अब अडियो जति बनाउन सकेँ त्यति चाहिँ मैले यो दुईटै गीतमा चाहिँ जनताको पैसा इन्भेस्टमेन्ट भएको छ। अब यो जनताको पैसा चाहिँ मलाई प्रदान गर्ने नै जनताकै हातमा छ।
ओके। अनि आमा, जस्तो उहाँको हात राख्ने कुरा छ नि, यो कति लाग्छ भन्ने कुरा पहिल्यै हेरविचार भयो कि भएन? जस्तो छोराको हात राख्नको लागि तपाईँले केही पहल गर्नुभयो?
मसित छँदै थिएन केही पनि नै, त्यो पहल गर्ने त कुरै भएन।
छोराको हातको लागि कति लाग्छ भन्ने कुरा के छ, के बुझ्नु भयो?
20-22 लाख लाग्छ कि जस्तो लाग्छ मलाई
यस्तो हो कि अब पैसा छैन मसँग त म कसरी बुझ्न सक्छु कि हात हाल्न यति लाग्छ, म बुझ्ने, किनकि त्योसम्म पुग्ने सामर्थ्य नै छैन भनिसकेपछि त्यसको चाहिँ सपना मात्र देख्ने अनि हिँड्ने
हाल्न भनेर। त्यही त नि।
तर दर्शक श्रोताको मायाले गर्दा एकपटक हात राख्न सकिन्छ कि भन्ने आँट चाहिँ छ, विश्वास छ।
आँट चाहिँ छ। त्यही भएर गर्दै नै छु गीतहरू। अब यो सङ्गिनी आएको छ अहिले, जे भए पनि उहाँहरूलाई थाहा छैन कसले गाएको छ कसले गरिरहेछ, त्यति बुझ्नुहुन्न नि त। अब सागर थापा हो तर कुन चाहिँ सागर थापा हो भन्ने थाहा छैन। तर म जहाँ जहाँ गएको छु त्यहाँ त्यहाँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ पक्कै नै यसलाई मैले कहाँ देखेँ हुँ भन्ने चाहिँ लाग्छ होला। गीत चाहिँ अझै माया गरिदिनुहुन्छ, टिकटक बनाइदिनुहुन्छ सम्पूर्णले। त्यही भएर यो सङ्गिनी र सक्छ त कसैले भन्ने गीत चाहिँ आउँदै नै छ।
हो, सबै डोना थापाको साथ सहयोगले त्यो टिममा काम गर्नुभएको छ, तर त्यसको ओभरअल गीत लेख्ने गीत बनाउने तपाईँले गर्नुभएको छ।
हजुर हजुर, काम छ। हजुर हजुर,
अनि अहिले त झन् आमालाई राखेर तिजमा नचाउनु पनि भएको छ माहौल।
दुईवटा आमालाई,
ए, उताको आमा र यताको आमा।
डोना दाईको आमा अनि मेरो आमा, दुईवटा आमा, उहाँ पनि आमा समानै हुनुहुन्छ।
अनि तपाईँको जीवनमा सबैभन्दा कलाकारिता क्षेत्रमा लाग्दै गर्दा एउटा त्यो क्षण कुनै छ आफूलाई एकदमै नमिठो लाग्ने पल?
मम्मी बिरामी हुँदाखेरि
आमा, तपाईँलाई चाहिँ सबैभन्दा दुःख लाग्ने एउटा कुन घटना छ सुरुवातीदेखि अहिलेसम्म?
मलाई त दुःख लाग्ने घटना त त्यस्तो खासै केही छैन।
काठमाडौँ आउँदै गर्दा चन्द्रोटामा बसिरहँदा आफूमाथि भएको एउटा नमिठो पल जुन एकदमै गाह्रो भएको समय?
गाह्रो भएको समय त अब आइयो, आफूसित पैसा थिएन, ऋण काटिदियो, पसल गर्यो, त्यहीबाट 1000-500 बचत गरी गरी अलिअलि भएको तिर्यो, अलिअलि छ अझै। त्यही हो दुःखद घटना, दुःख कसरी काट्यो भन्ने त्यही हो।
तपाईँ दुःखको बेलामा सबैभन्दा साथ दिएको मान्छे को हो तपाईँको लागि? कोही हुनुहुन्थ्यो?
अब 7 दिन त दुःख दिएको बेला त यहाँ त कसले दियो र, अब चिनजानी खासै थिएन। अब यही छोराले सुस्त सुस्त कमाउने, मम्मी तिर्ने हो नआत्तिनुहोस् भनेर यसैले साथ दियो।
जस्तो तपाईँहरू कपिलवस्तुमा बस्दा उहाँ चाहिँ काठमाडौँ आउनुभयो, उहाँ तपाईँ एक्लै बस्न सक्छु, म काठमाडौँमा एक्लै टिक्न सक्छु भन्ने चाहिँ कसरी हिम्मत आयो?
म चाहिँ हिम्मत गरिरहने मान्छे नै हो। अहिले पनि गत एक वर्ष भयो म गीत निकाल्ने चक्करमा दौडे दौडे, म हिम्मत चाहिँ हार्दैन।
कहिलेकाहीँ आमाले भन्नुहुन्न गीतमा धेरै पैसा खर्च भइसक्यो नगर, अहिले अब अलिक गाह्रो पनि छ भन्ने कुराहरू रोक्नुहुन्छ किन रोक्नुहुन्न?
मैले माग्दैन प्रायः,
माग्नु भएको छैन? ए।
मैले माग्दैन। अनि अर्को कुरो एउटा युट्युब छ, त्यो पनि एकचोटि मम्मीले थोरै ऋण काटिदिएर इन्भेस्टमेन्ट गरिदिनु भएको थियो। युट्युब सुरुमा लिँदाखेरि जे गर्छ गर मैले भन्ने गीत आउँदाखेरि त्यो गर्दाखेरि चाहिँ त्यो गीत गर्ने क्रममा एउटा 4-5 हजार 7 हजारको च्यानल रिक्स ल्याएर किने।
त्यो किन्न पनि आमाले सहयोग गर्नुभयो?
आमाले के सहयोग गर्नुभयो। अनि त्यो किनिसकेपछि पछि मैले त्यसलाई फेसबुक हुन्छ नि त, फेसबुकमा धेरै फ्यान पेजहरू हुन्छ, Pramod Kharel fan page, Anjali Adhikari fan page, के के Anju Pant fan page, के के हुन्छ नि त, अनि Ramesh Parsai fan page, Rabi Lamichhane fan page, Balen Shah fan page, यस्तै यस्तै पेजहरूमा त्यहाँ एउटा दसैँ र तिहारमा रातै रमाइलो भन्ने गीत छ, तपाईँ सुन्नुभएको छ?
हो, सुन एकदम चल्यो गीत।
हो, खेम सेन्चुरी दादाको शब्द सङ्गीत रहेको अनि नन्दु परियार दाजुले चाहिँ गाउनुभएको छ। त्यो गीत चाहिँ उहाँहरूले लमसम छोडिसक्नु भएको थियो। अनि त्यो गीत चाहिँ बिस्तारै टुकुर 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 सेयर गर्दै अनि अब यतै कलेजतिर अलिअलि क्याम्पस चिफ सरले नै साथ दिनुभयो है। सरस्वती क्याम्पसको गोलमान गुरुङ सर हुनुहुन्छ, नारायण प्रसाद अर्याल मणि सर, उहाँहरूले चाहिँ मलाई पढ्नदेखि लिएर आएर यताउति अलिअलि खर्च सर्च पनि अब दिनुहुन्थ्यो मायाले, उहाँहरू आफ्नै जेबबाट दिनुहुन्थ्यो। त्यो गर्दा गर्दा चाहिँ अलिअलि अनि त्यो गीतलाई चाहिँ एकचोटि अलिकति 5-10 हजारको चाहिँ पैसा भएको बेलामा बुस्ट हानिदिएँ। त्यसपछि त्यो गीत चाहिँ अहिले 1 मिलियनबाट 8 मिलियन गयो।
युट्युबमा राम्रो छ। अब हामी कुराकानीको करिब करिब अन्तिम अन्तिममा पनि छौँ। काठमाडौँमा अहिले को को हुनुहुन्छ? अब थोरै यतातिर जाउँ।
हामी जेठो छोरो, नातिनी, कान्छो छोरो, एउटै बड्डी।
तिनवटा छोरा भन्नुभएको थियो है। माइलो छोरो कता कता हुनुहुन्छ कि के?
माइलो छोरो विदेश, माइली बुहारी उहीँ कपिलवस्तु।
ए यतातिर हुनुहुन्न,
उतै मालपोतमा जागिर गर्छ, उतै बसिछ बुहारी, छोरो बाहिर।
भेटघाट भइरहन्छ बेला बखत।
फोनमा भेट हुन्छ कहिलेकाहीँ।
भनेपछि अहिले नातिनी तपाईँ हुनुहुन्छ अनि हाम्रो सागर सर भइहाल्नुभयो। जस तिनजनाले होटल चलाइरहनु भएको छ।
चलाइरहेछौँ,
सबै राम्रो छ अहिले चाहिँ, बिस्तारै राम्रो हुँदैछ।
राम्रो हुँदैछ।
तर कहिलेकाहीँ जीवनमा दुःखै दुःख पाउँदै गर्दा अब सुख फर्केला भन्दा चाहिँ अलिक घटनाहरू घट्दा रहेछन् के। जस्तो अघि भन्नुभयो राम्रो चलिरहेको थियो, अब राम्रो हुँदै हुँदै जान्छ भन्ने बेलामा बिचमा आमालाई स्वास्थ्य समस्या भयो होइन, रोग लागेको थाहा भयो भन्नुभयो।
हो
त्योभन्दा अलि अगाडि हो कि पछाडि दाइ पनि एउटा एक्सिडेन्टमा पर्नुभयो, ठुलै अपरेसन भयो, अलि अगाडि अपरेसन भयो।
त्योभन्दा अगाडि अघिल्लो साल वैशाखमा।
जीवनमा चाहिँ अब सुखका दिन फर्केलान् भन्दा फेरि यस्तै खालका घटना दोहोरिँदा रहेछ।
हो,
अब हुन्छ कि भन्यो, एकातिरबाट भत्किने।
तर सबैलाई थाहा छ, दुःख दिन लागेपछि चाहिँ दुःखै दुःख, दुःखै दुःख पर्दो रहेछ मान्छेलाई। सुख त कि सुखै सुख कि दुःखै दुःख।
कहिलेकाहीँ लाग्छ कि लाग्दैन सुख फर्किएला भन्ने कुरा?
म चाहिँ अब सुखको सपना चाहिँ देख्दैन, काम गर्ने, राम्रो गर्ने, राम्रो काम गर्ने। अब जनता, हाम्रो आम नेपाली जनताहरूलाई अथवा दाजुभाइ दिदीबहिनी उहाँहरूलाई राम्रो सिर्जना दिन सकौँ। म रोए पनि उहाँहरूलाई नचाउन सकौँ, उहाँहरूले टिकटक बनाइदिनुहोस्, अबको मेरा गीतहरूमा माया गरिदिनुहोस्।
ओके, तपाईँलाई चाहिँ अहिले पनि सबैभन्दा चिन्ता लाग्ने एउटा विषय के हो दिमागमा घुमेको घुमै गर्ने?
आमा
आमा नै हो।
हट्दै हट्दैन, मेरो मात्र होइन तपाईँको पनि हट्दैन, आँसु आइहाल्छ हेर्नु शब्द लिने बित्तिकै।
आमाको पिर बाहेक अरू पिर छैन अहिलेको अवस्थामा।
अहिले केही पनि छैन पिर, मलाई केही पनि पिर छैन अहिले। अब आमाकै पिर हुन्छ सधैँ मलाई चाहिँ। अब काम चाहिँ गर्दैछु, त्यही भएर नि सङ्गिनी गीतमा यसो आमालाई देखाउन पाइयो। अनि अहिले
आमालाई चाहिँ लाग्ने सबैभन्दा एउटा पिरको विषय चाहिँ के हो? छोरालाई आमा, आमालाई
मलाई त छोराहरूले कमाएर राम्रो भएको देख्न पाए हुन्थ्यो भन्ने त्यही हो पिर।
अलि बढी कान्छो छोराको अझै ऊ अलि फरक भएको भएर, अप्ठ्यारो भएर अशक्त।
ऊ फरक अशक्त छ, अनि अशक्त भएपछि भोलि मेरा सेकापछि अब दाजुभाइ भन्ने नि त त्यस्तै हुन्, कोही कोहीका राम्रा हुन्छन्, धेरै पराईका दाजुभाइ मिलेका हुन्नन् होइन। अब उही राम्रो भएको देख्न पाएपछि उनीहरू त जसो तसो गरेर खान्छन्, यसैको केही कमाएर केही ठाडो भएको देख्न पाए राम्रो हुन्थ्यो भन्ने पिर मलाई त खालि त्यही हो पिर।
अब जीवनमा त्यसरी होटल चलाउँदै छोराछोरी पाल्दै गर्दा चाहिँ बाहिरी मान्छेबाट चाहिँ तिता वचनहरू कतिको सुन्नु पर्यो?
तिनी त तिता वचन सुन्ने हो, तातो दाल खनाइयो, कोका बोतल हिर्काइयो, तातो चिया हालिदियो, गर्ने यति गरियो नि गर्न त।
तपाईँ त पहिल्यैदेखि अलिकति बहादुरी स्वभावको,
तर आँखा गाडेर हेर्नेलाई मैले त ठोकिदिने हो।
डर लाग्दैन कहिलेकाहीँ?
लाग्दैन, मार्ने मर्ने।
त्यत्तिको आँट हिम्मत त यिनै घटनाहरूले नै जुटायो होला।
त्यति बोल्नु नभए त चुकाइहाल्छन् आइमाईलाई, आफू बोल्नु हुन पर्यो।
सागर सर के लाग्छ यो आमाको यो छ नि बहादुरीपन होइन, एउटा साहस आँट, अलि हक्की स्वभावको हुनुहुन्छ, यो स्वभाव देख्दा चाहिँ तपाईँलाई के लाग्छ? मेरो आमामा जुन यो आँटले गर्दा चाहिँ अहिले जे होस् प्रहार गरिरहनु भएको छ हामीमाथि, कसैले नराम्रो भनिहाल्यो भने आमा अगाडि बढ्ने, फाइट गरिदिइहाल्नुहुन्छ नि त होइन?
हो,
के लाग्छ आमाको यो बहादुरिता देख्दा?
अब मेन चाहिँ आमाको ममता हो, छोराछोरीलाई प्रोटेक्ट गर्ने। एउटा कुखुराको माउले त चल्लाहरूलाई प्रोटेक्ट गर्छ भनेपछि त अब मान्छेको त झन् ज्यानै फाल्ने कुरो नै भयो। त्यही भएर नै उहाँलाई त्यो आँट आएको हुनसक्छ कि।
ओके,
अब जङ्गी स्वभावको हुनुहुन्छ, थोरै चर्को छ बोलाइ।
त्यति नबोलिदिएको भए, त्यति नगरिदिएको भए छोराछोरीमाथि, आफ्नो व्यवसायमाथि मान्छेको कुदृष्टि पर्न जान्छ नि त,
हो
त्यही त।
हो हो,
त्यति नगरे त होइन त?
आए त म त अहिले नि ठोक्दिने हो।
बोक्सर हुनुपर्ने।
के थियो आमा तपाईँलाई भन्ने इच्छा थियो र केही?
बोक्सर त बन्ने विचार थियो, बन्नै पाइएन।
रविन्द्र दत्त दाई, रविन्द्र दत्त दाईको अर्को फाइटर हुनुहुन्छ क्या
ए रविन्द्र डाँटको होइन?
ए
डाँटको, सरी दत्त भनेपछि डाँट, रविन्द्र डाँट दाईको अब सायद म्याच आउँदैछ, यहीबाट शुभकामना छ। दाईलाई भेटे पनि छु फेरि।
ए ल, अब छुट्यौँ। आमाको नयाँ तिज गीत आइरहेछ, अघिदेखि हामीले अलिक गीतको प्रसङ्गलाई जोडिरहेका छौँ। आजको कुराकानी यस्तो भयो कि हामी धेरै रोयौँ, थोरै हाँस्यौँ। अब दर्शकलाई अब अलिकति रमाइलो दिन पर्यो यो छोटो समयमा।
हजुर हजुर,
आमालाई कति याद छ अस्ति गाएको गीत, स्टुडियोमा गएर तिजमा गाउनुभएको गीत, तिज आउँदैछ, तपाईँको पालामा त्यस्तै गीतहरू बस्थे होइन, अहिले अलि फरक छ। एउटा सुनाउ न त्यो अस्ति आफूले गाएकै गीत।
अस्ति गीत गाएको, उहिले उहिले त हाम्रा पालामा,
लिरिक्स बिर्सिनु भयो। हाम्रा पालामा माइती लिन आउँथे, मिठा मिठा दर तिजमा हामीलाई खुवाउँथे।
ल भन्नु।
उहिले हाम्रा पालामा माइती लिन आउँथे,
भएन, सुन्नु न, हाम्रा पालामा गर्नु त
हाम्रा पालामा माइती लिन आउँथे, मिठा मिठा दर तिजमा हामीलाई खुवाउँथे। सुन न नानी हो म माइत जानी
बिर्सिसक्नु भयो।
जानियो।
हो, सुन
ओके,
सुन न,
न नानी हो म माइत जानी हो।
तर पहिलो प्रयास हो नि त, जस्तो हो स्टुडियोमा अब पहिलो पटक स्टुडियोमा छिरेको होइन,
फेरि एकचोटि गाउनु। तर स्टुडियोमा चाहिँ अब धेरै टाइम लाग्यो।
त्यही त
कानमा लगाएको छ, माइकमा बोलेको छ,
हो,
बोले।
तर पनि यस्तो छ, मौलिकपन चाहिँ आएको छ। अब तपाईँको आवाज पनि सुनाउ न, यो गीत सुन्छौँ या तपाईँको कुनै अरू गीतहरू सुन्छौँ?
हुन्छ, अहिलेको यो गीत सुन्दा पनि भयो, थोरै आएछ।
तपाईँलाई कुन मन छ यहाँ आएर दर्शकलाई सुन्नु? दुइटा गाउँदा पनि भयो।
अब म लोकदोहोरी क्षेत्रभन्दा पनि
अब मादल बजाए पो गीतको ताल आउँछ, डाडु पन्नु बजाउने अनि के को गीतको ताल आउँछ?
त्यो पनि हो बानी।
होइन, उहाँ फेरि उहाँलाई आफ्नो जमानाको त्यो गीतहरू गाऊ भन्नु भने चाहिँ उहाँले आफ्नो तरिकाले गाउनुहुन्छ।
ल गाउनु नि त, एउटा तिज छ नि त, आफ्नै पाराको गाउनु ल।
ल एउटा तिज गाउनु त, त्यो उवाला गाउनु त, गाईले खाने सपसपे बन्छ भन्ने टाइप।
ए गाईले खानी सबसपे बन्सो, बाखरीले खानी झुम्के रुदेलो। अहिले तिजमा म माइत गइन, बाबाको हृदय छैन उजेलो, बाबाको हृदय छैन उजेलो।
छैन उजेलो।
ल अब हाम्रो सागर सरको पालो, आज आमा छोराको तिज
ल तिज, ए होइन, अब तिज चाहिँ
होइन, जुनसुकै गाइने भयो भर्खर। एउटा चाहिँ अहिले आएको गीत सुनाऊ हो, लास्टमा चाहिँ
मैले त अहिले आएको गीत सुनौ। त्योमा चाहिँ नारीहरूको चाड भएको कारणले गर्दाखेरि मैले केटाको धेरै टुक्का चाहिँ राखेन, जम्मा दुईवटा टुक्का राखेको छु, किनकि महिलाको चाड हो, त्यही भएर चाहिँ केटाहरू यसो बिच बिचमा रमाइलो गर्नलाई चाहिँ बनाएको छु। एउटा चाहिँ सम्झाउने किसिमले फेरि यो गाउने बेला आफैले लेखेको नि बिर्सिँदो रहेछ क्या, भागै बिर्सिन्छु क्या फेरि
आफू त्यसो गर्दो रहेछ मलाई बड्डु मास्टरलाई।
काट्नुलाई।
काट्नै मिल्दैन।
अघि भर्खर थिएँ, भर्खर फेरि मम्मीको गीतले चाहिँ ओभरट्याक हानिदियो क्या, अनि त्यही भएर एकछिन के थियो भन्दा फेरि बिर्सिएँ।
अरू सम्झेको गाउँ अहिलेलाई चाहिँ छुट्टी नै हो। तपाईँको अरू गीत सुनौ, अरू तपाईँले गाउने गाइरहनु भएको होला,
अब गीत त आएको छैन, तर पनि एउटा गीत राम्रो बनाएको छ आधुनिक,
अरू अरू सुनौ। ए ल,
थोरै रोको आवाज त मेरो आज गएको छ है, किनकि म एक्लै अब रुन्थेन
ए ल ल, तपाईँ रुनुहुन्थ्यो झन्, आमाभन्दा सुरुमा रोको तपाईँ हो।
होइन हो, तर यस्तो के आमासँगै हुँदाखेरि चाहिँ रुन धेरै आउँदो रहेछ क्या, फेरि यहीँ देखिन्छ नि त, त्यही भएर नि हो।
ए
नभए बेला चाहिँ म कहिले झट्ट रुँदैन नि।
ए ल ल, आमा त रुन्न भनेर आउनुभएको थियो।
हो हो, तर रुनु भयो।
ल सुनौ।
अबदेखि कहिले पनि मेरो नजिक नआऊ तिमी, मेरो साथमा हुने पनि अब लायक छैनौ तिमी। हिजो माया दियो आज पागल बनायो, हिजो माया दियो आज पागल बनायो।
आहा, आवाजमा यति धेरै मिठो दम छ, यो आवाजले एक दिन यति मिठो न्याय पाउँछ। तपाईँलाई धेरै धेरै शुभकामना।
हस् हस्
दर्शकहरूको अगाडि यो आवाजले सागरको खोजी भइरहोस्, दर्शकको मेला महोत्सवमा खोजी भइरहोस्, यो आवाजले न्याय पाउँछ।
हस्,
तपाईँले यसलाई कन्टिन्यू गर्नुहोला, धेरै राम्रो छ।
धन्यवाद।
अब अरू कुनै सुन्छौँ कि छुट्यौँ? किनकि सागरले यस्तो पनि गाउँछ है भन्ने आज यो पोडकास्टबाट पारौँ।
तर सागरले चाहिँ भेराइटी भेराइटीको गराउँछु म गीत, किनकि
हो, सबै विधा गाउनुहुन्छ। ओके,
अब यो हाम्रो
सिद्धो अब।
सकिन लाग्यो।
ल अब गाह्रो पिरो गाह्रामा सुत्न जाने रित्तो थारामा।
अनि
होइन, एउटा गीत गाउँछु भन्नुभएको छ।
अझै
यो हे आज आएको गीत गाउँछु है।
ए ल हस्।
यो हेरे नि राम्रो, त्यो हेरे नि राम्रो, यिनी दुई मध्ये कुन चाहिँ हो नि हाम्रो, सुन न ओए साथी हो, सुन न साथी हो, म एक्लै काफी हो, सुन न साथी हो, म एक्लै काफी हो, सुन न सङ्गिनी धेरै छन् ज्यानदिनी।
म एक्लै काफी हो साथी धेरै छन् ध्यान दिने।
आहा, धेरै मिठो गीत छ, धेरै धेरै शुभकामना।
यो तिजको गीत।
अन्तिममा छौँ, के भन्नुहुन्छ अन्तिममा?
हस्।
अन्तिममा म त भने त गाह्रो पिरो गाह्रामा सुत्न जाने रित्तो थारामा भनेर।
हजुरले के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा चाहिँ सम्पूर्ण मलाई देश विदेशबाट कहिले कसो गाह्रो पर्दाखेरि 10-5 हजार सहयोग गर्ने साथीहरूलाई पनि सम्झिन चाहे होइन, उहाँहरूको पनि ठुलो भूमिका छ, तर उहाँको नाम चाहिँ अहिले लिँदिनँ, पछि लिन्छु। त्यो उहाँहरूलाई पनि सम्झना छ। अनि आयोजक दाईहरू पनि प्रोग्राम जाँदाखेरिको उहाँहरूको धेरै मायालाई पनि सम्झना छ, किनकि महोत्सव मलाई प्रमुख राख्छ है, किनकि म महोत्सवमै जाँदाखेरि आमा बुवा चाहिँ भेट भएको हो र महोत्सवमा लानलाई सहयोग गर्नुहुने अब अहिले छुटे पनि केही छैन।
हस्, धेरै धेरै धन्यवाद छ आजको कुराकानी सोमा आउनुभयो, आफ्ना विगतका घटनाहरूलाई फेरि स्मरण गर्नुभयो, मनलाई हल्का हुने गरी आँसु बगाउनु भयो, आफ्ना सङ्घर्षका कुराहरू सुनाउनु भयो र अहिले भइरहेका उपलब्धिका कुराहरू सुनाउनु भयो।
हो हो,
यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको साङ्गीतिक यात्राको उज्जवल भविष्यको कामना र आमालाई सुस्वास्थ्य दीर्घायुको हाम्रो तर्फबाट मनैबाट कामना छ। सधैँभरि आमाको आशीर्वाद हामीले पनि पाइरहौँ र सधैँभरि मैले आज कार्यक्रममा आमा आमा भने, तर म उहाँलाई एकदम आन्टी भनेर सम्बोधन गर्ने हो, किनकि सबैले आन्टी भनेर चिन्नुहुन्छ, किन पसलको नाम पनि आन्टी चिया आन्टीको खाजा घर।
आन्टीको आन्टीको खाजा घर।
ओके, त्यो पनि भएर होला आमाले अन्टी नै, सबैले अन्टी नै भन्नुहुन्छ, चाहे आमाभन्दा ठुलाले नै अन्टी, सानोले नै अन्टी भन्नुहुन्छ। धन्यवाद।
हामी त नातो साइनोले नि अन्टी बच्चौँ के अरे थापा थापा।
ओके, त्यही भएर पनि मैले अन्टी भनिरहेको हुन्छु।
हो
ल छुट्टिन्छौँ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
ल
सधैँभरि यसरी बोल्न पाइयोस्।
हाम्रो पनि धन्यवाद तपाईँलाई, हाम्रो तर्फबाट पनि धन्यवाद,
फेरि फेरि कमेडी आन्न मलाई बोलाउनु।
हस्।
हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद तपाईँलाई लगायत यता हाम्रो के नाम थाहा छैन उहाँलाई पनि धन्यवाद।
धन्यवाद।
अथवा यो
विक्रमजी हुनुहुन्छ।
पोडकास्ट ल्याउनु भयो जसले, उहाँलाई पनि हृदयदेखि धन्यवाद। तपाईँले नल्याए भए, तपाईँले आँट नगरे भए आज हामी यहाँ बसेर रुन पाउँथेनौँ।
रुन आएको होइन, आफ्ना
अब चाहिँ हाँसेर जान्छौँ है हामीहरू।
मनको वेदना पोख्न आएको पीडा।
हो त्यही त।
वेदना पोख्न आएको, उहाँलाई पनि हृदयदेखि धन्यवाद छ।
जस्तो मान्छेलाई कतिसम्म पर्छ र हामी सबैभन्दा ठुलो कुरा चाहिँ जस्तो सुकै परे पनि उठ्नुपर्छ, उठेर देखाउनुपर्छ भनेर आमाबाट सिक्या हो नि त।
हो हो
किनकि जीवनमा कति धेरै कठिनाइहरू आए, अहिलेका मान्छे सामान्य कुरामा पनि आत्तिन्छन्, पछाडि हट्छन्, उठ्न सक्दैनन्।
होइन,
हो
तर
मान्छेलाई घटना एउटा मात्रै हुन्छ, मलाई चाहिँ घटनामाथि घटना, घटनामाथि घटना, डबल लोड भयो के।
त्यही भएर आमाले त्यति धेरै दुःख पाएर त उठ्नु भएको छ, जुट्नु भएको छ होइन। त्यसरी अरूलाई पनि हौसला मिलोस्, आँट मिलोस्, यही नै हाम्रो कामना।
हो।